सरकारले अचानक फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगायो। तर युवाहरूका लागि यो केवल इन्टरनेट बन्द भएको कुरा थिएन, यो त उनीहरूको बोल्ने स्वतन्त्रतामाथिको सिधा हमला थियो।
तर सत्य के हो भने यो विद्रोहको जरा निकै गहिरो थियो। सामाजिक सञ्जालको प्रतिबन्ध त त्यो अन्तिम धक्का मात्रै थियो। खासमा त वर्षौंदेखिको भ्रष्टाचार, नातावाद अनि बढ्दो बेरोजगारीले जनताको मनमा आक्रोशको आगो सल्काइरहेको थियो। हो, यही मौकामा सुदन गुरुङको आधुनिक सोच र उनको सङ्गठनात्मक सिपले काम गर्यो। उनले डिस्कोर्ड र इन्स्टाग्राम जस्ता प्लेटफर्महरू प्रयोग गरेर हजारौं युवाहरूलाई सडकमा उतारे। उनी त्यो जेनजी विद्रोहको अनुहार बने।
तर दुःखको कुरा, त्यो आन्दोलन शान्तिपूर्ण रहन सकेन। सडकमा झडपहरू भए र 77 जना युवा प्रदर्शनकारीले ज्यान गुमाए। यो रक्तपातले पुरै देशलाई स्तब्ध बनायो र अन्ततः तत्कालीन प्रधानमन्त्रीलाई राजीनामा दिन बाध्य बनायो।
सडकको आन्दोलनले सरकार त ढल्यो, तर के यसले साँच्चै देशको भविष्य बदल्न सक्थ्यो? अब हेरौँ, यो विद्रोह सडकबाट कसरी संसदसम्म पुग्यो। अनि चुनावको नतिजा आयो र त्यसले त सबैलाई चकित नै पारिदियो। यो ग्राफले कति प्रष्ट देखाउँछ हेर्नुहोस् त। सुदन गुरुङले 29,886 भोट ल्याए भने उनको निकटतम प्रतिस्पर्धीले जम्मा 15,398, मतलब झन्डै दोब्बरको अन्तर। यो सामान्य जित थिएन है, यो त जनताले पुरानो राजनीतिको विरुद्धमा दिएको एउटा शक्तिशाली सन्देश थियो।
र यसरी नेपालले एउटा नयाँ बिहानी देखियो। बालेन शाहको नेतृत्वमा बनेको यो नयाँ मन्त्री परिषदमा डाक्टर स्वर्णिम वाग्ले, शिशिर खनाल र सोभिता गौतम जस्ता युवा, पढे लेखेका र परिवर्तन चाहने अनुहारहरू थिए। देशले आशाको एउटा नयाँ किरण देखेको थियो।
अब कथा आफ्नो सबैभन्दा नाटकीय मोडमा आइपुग्छ। नयाँ गृहमन्त्री सुदन गुरुङ आफ्नो कुर्सीमा बसे। सारा देशको नजर उनीमाथि थियो। उनले के गर्लान्? आफ्नो बाचा पूरा गर्लान्?
र उनले त्यो गरे जुन सायद कसैले सोचेको थिएन। पदभार सम्हालेको केही दिनमै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ परे। नेपालको इतिहासमा यो एउटा अभूतपूर्व घटना थियो। आन्दोलनमा मारिएकाहरूको लागि न्यायको लडाईँ अब सुरु भइसकेको थियो।
यो क्रम यतिमै रोकिएन। त्यस लगतै पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परे। सन्देश एकदमै स्पष्ट र चर्को थियो, अब नेपालमा कोही पनि कानूनभन्दा माथि हुने छैन।
आफ्नो कदमको बचाउ गर्दै गुरुङले भने कि उनले त केवल सुरक्षा निकायलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गराइरहेका छन्। उनले आरोप लगाए कि विगत 36 वर्षदेखि सुरक्षाकर्मीहरूलाई राजनीतिक हत्कडीले बाँधिएको थियो र अब उनीहरू स्वतन्त्र छन्। तर यो कथा यति सिधा र सरल पनि छैन। एकातिर उनका समर्थकहरूले यसलाई ढिलै भए पनि मिलेको।